माघ महिना, तपाई माघ महिनामा जन्मिने मानिसहरूको जीवनको रहस्यहरूको बारेमा चर्चा गर्छौं। नमस्कार, स्वागत छ हाम्रो ज्योतिषीय नयाँ एपिसोडमा। आज हामी कुरा गर्दैछौं तपाई माघ महिनामा जन्मेका मानिसहरूको जीवनको रहस्यहरूको बारेमा। माघ महिना वर्षको सबैभन्दा चिसो महिनाका रूपमा पनि जोडिन्छ, तर यस महिनामा जन्मिएका मानिसहरूमा पाइन्छ धैर्यता, साहस, बुद्धिमत्ता, दीर्घकालीन सफलता प्राप्त गर्न सक्ने क्षमता। तपाई स्वभावतः शान्त हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, अलिक कठोर पनि हुनुहुन्छ। यद्यपि तपाई आफ्नो विचारलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ। प्राय जस्तो तपाई विश्वासिलो र पारिवारिक जिम्मेवार वहन गर्न सक्ने व्यक्तित्वको रूपमा जोडिनुहुन्छ। चुनौती, कठिन परिस्थितिलाई साहसका साथमा सामना गर्ने क्षमता तपाईमा प्रबल देखिन्छ। विशेष गरी महिलातर्फ हेर्ने हो भने यस्ता व्यक्तिहरू संस्कारी हुन्छन्, समझदार हुन्छन्, अलि बढी मनमा कुराहरू राख्ने, अलिकति खुलेर अरूसँग प्रष्ट नहुने खालका केही स्वाभाविक गुणहरू देखिन सक्छ। कहिलेकाहीँ अलिकति बढी सोच्ने, ओभरथिङ्किङ गर्ने जस्ता गुणले पनि तपाईलाई समस्यामा पार्न सक्छ। माघ महिनामा जन्मेका व्यक्तिहरूको करियरमा तपाई विशेषतः प्रशासनिक फिल्ड, टेक्निकल फिल्ड जस्तो IT, engineering वा ब्याङ्किङ, वित्तीय र फाइनान्स फिल्डमा विशेष सफलता पाउनुहुनेछ। तपाईलाई मेसिनरी चिज, फलामजन्य वस्तुहरूको व्यापार पनि खास राम्रो मान्न सकिन्छ। अनुसन्धानात्मक फिल्डहरू, स्वास्थ्यगत क्षेत्रहरू पनि तपाईका लागि सफलताका सूचक रहन सक्छ। तपाई लगनशीलता, धैर्य र योजनाबद्ध तरिकाले कार्य गर्नमा सधैँ नै अगाडि हुनुहुन्छ। व्यवसाय वा उद्यमतर्फ हेर्ने हो भने तपाई स्थिर रहनुपर्ने देखिन्छ। उमेरको आधारमा 30 देखि 35 वर्षपछिको समयमा पेसागत, आर्थिक स्थिति र उच्च स्तरमा पुग्न सक्ने सामर्थ्यता तपाईमा देखिन्छ। तपाईको प्रेम जीवनको बारेमा चर्चा गर्दा तपाईले आफूलाई धेरै माया गर्ने तर आफूले गरेको मायाको भावना नबुझ्ने खालको पार्टनर पाउनुहुनेछ। सम्बन्धमा सामान्यतया विचार गर्नुपर्छ। कहिलेकाहीँ यस्ता व्यक्तिहरूलाई धोकाधडीको सम्भावना अत्याधिक हुने गर्छ। यिनीहरू आफ्नो जोडीप्रति बढी विश्वास गर्छन्, बढी माया गर्छन्, बढी सुरक्षा दिन खोज्छन्। सम्बन्धमा स्थिरता, समझदारिता र धैर्यताको कमी कहिलेकाहीँ देखिन सक्छ। यस्ता व्यक्तिहरूको विवाहपछिको जीवन सकारात्मक प्रद देखिन्छ। परिवारसँग सामान्य असमझदारिता बढे पनि श्रीमान र श्रीमतीको सम्बन्ध भने सुखद देखिन्छ। तपाईको आर्थिक अवस्थाको बारेमा चर्चा गर्दा तपाई धैर्यवान तरिकाले अगाडि बढ्नुहुन्छ भने जीवनमा आर्थिक प्रगति पक्कै पनि गर्नुहुन्छ। उमेरको आधारमा अलिक ढिलो प्रगति हुन सक्छ, जस्तो 30 देखि 40 को बीचमा। प्रारम्भिक जीवनमा केही उतार चढाव आर्थिक र फाइनेन्सियल पार्टमा पक्कै पनि देखिन्छन्। यद्यपि जीवनको 30 देखि 40 को बीचमा घर, जग्गा वा केही धन र प्रतिष्ठा कमाउन सक्ने योग तपाईको जीवनमा बन्छ। यिनीहरू प्रायजसो जागिरमा बढी इन्भल्भ भएको पाइन्छ। व्यावसायिक जीवन पनि तपाईका लागि सकारात्मक प्रद देखिन्छ। स्वास्थ्य स्थितिमा हेर्ने हो भने तपाईलाई विशेषतः नसाको समस्याहरू देखिन सक्ने, छाला स्किन एलर्जीको समस्याहरू देखिन सक्ने, त्यस्तै गरेर चिसोसँग सम्बन्धित समस्या पनि बेला बेलामा देखिन सक्छ। तपाईले आफ्नो जीवनशैलीमा नियमित खानपानमा अलिकति ध्यान दिनुहुन्छ भने स्वास्थ्यगत समस्या समाधान हुनेतर्फ पनि उन्मुख हुने देखिन्छ। तपाई अलिकति धार्मिकतामा बढी झुकाव राख्नुहुन्छ। तपाईमा धर्म कर्म वा चाहिँ अलिकति ट्रेडिसनल संस्कारलाई फलो गर्न सक्ने सामर्थ्यता बढी छ। सही र गलतलाई छुट्याउन सक्ने सामर्थ्यता पनि तपाईमा देखिन्छ। तपाईमा धर्म, नैतिकता र समाजसेवा प्रतिको महत्व धेरै भएको पाइन्छ। सामाजिक दृष्टिले तपाई माघमा जन्मिनुभएका व्यक्तिहरूलाई धेरैले विश्वास गर्छन्, जिम्मेवार हुनुहुन्छ, आदर्शवान व्यक्तित्व हुनुहुन्छ, तर परिवारभित्र चाहिँ तपाईको त्यति खासै सम्मान हुँदैन, प्रतिष्ठा हुँदैन भन्ने कुरा देखिन्छ। तपाई समाजसेवा र नेतृत्वदायी गुणबाट अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा अलिकति सावधानीपूर्वक विचार र विवेक पुर्याएर अगाडि बढ्नुहुन्छ भने उच्च ओहदा, उच्च प्रतिष्ठासम्म पुग्न सक्ने सामर्थ्यता तपाईमा देखिन्छ। उमेरको पूर्वार्धमा केही चुनौती र च्यालेन्जिङहरू भए पनि करियरमा धन, प्रतिष्ठा र पारिवारिक जीवनमा स्थिरता र सुख प्राप्त गर्ने व्यक्तित्वको रूपमा जोडिन्छ। विशेषतः तपाईलाई जन्मथलो, जन्मस्थान छोडेर अलि टाढा जानु राम्रो देखिन्छ। धेरै साथीभाइलाई बढी विश्वास गर्नु त्यो घातक हुन सक्छ, त्यसमा ध्यान दिनुहोला। यो थियो माघ महिनामा जन्मेका मानिसहरूको ज्योतिषीय जीवन रहस्य। यदि तपाई पनि माघ महिनामा जन्मनु भएको हो भने कमेन्टमा गएर हो म माघमा जन्मेको हो भनेर लेख्न भने नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।